सिधा प्रधानमन्त्री हुने अभियान हो, देशको नेतृत्व गर्ने अभियान हो। यहाँ लुकाउनु पर्ने छुपाउनु पर्ने कुनै पनि त्यो केही पनि छैन। यहाँ कहीँ म त होइन हजुर यसो यसो त्यसो त्यसो भन्ने होइन। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, खगेन्द्र सुनारहरू मिलेर सरकारको नेतृत्व गर्नुपर्छ। प्रदेशदेखि स्थानीय तहदेखि सँगसँगको सरकार बनाउनुपर्छ। यो स्पष्ट कुरा हो। सरकार चलाउनुपर्छ, देश चलाउनुपर्छ। यसमा लुकाउनु पर्ने कुरा के छ? यसमा छुपाउनु पर्ने कुरा के छ? तर तपाईँले
ए बालेन शाह र तपाईँ एकै ठाउँमा आउन सम्भव छ आजको दिनमा?
होइन, एउटा कुरा के हो भने भेरी भेरीबाट बगेको छ, कर्णाली कर्णालीबाट बगेको छ, कोशी कोशीबाट बगेको छ। एउटा बेलामा जाँदा सागरमा भेट हुँदैन, बगेकाहरूको एक ठाउँमा भेट हुन्छ। फेवा ताल जस्तो जमेर बस्यो भने, यहाँका कुनै ताल जस्तो एउटा ऊ जस्तो जमेर बस्यो भने मात्र भेट नहुने हो, नत्र बगेर गएका स्वभाव मिल्ने मान्छेहरू, स्वभाव मिल्ने प्रकृतिका कुराहरू एक ठाउँमा जाँदा भेट हुन्छ। अहिले बालेन शाह बागमतीबाट बगेका छन्, हर्क साम्पाङ कोशीबाट बगेका छन्, खगेन्द्र सुनारहरू कर्णालीबाट बगेका छन्। तर एक ठाउँमा जाँदै गर्दाखेरि तिनीहरूको मिलन हुने कुरा त प्राकृतिक रूपमा स्वाभाविक कुरा हो। दोस्रो कुरा फेरि के हो भने कंग्रेस र एमालेको भ्रष्टाचारको पक्षमा चाहिँ कति जनता छन् त? आजको समयमा खगेन्द्र सुनार र केपी ओली अनलाइनबाट चुनाव लडौँ त आजको समयमा म प्रधानमन्त्रीलाई मेरो चुनौती हो, यसरी बाहिरबाट ब्यालेट थापेर होइन, आजै साँझ फोटो राखौँ र यो दुईटा मध्ये कसलाई भोट हाल्नुहुन्छ भने मागौँ त भोट, र चुनाव हारे पनि छोडिदिन्छु म। चुनावी प्रक्रिया कंग्रेस एमालेको कब्जामा चाहिँ गर्नुहुन्छ कि सबै यिनीहरूले कब्जा गरेर तल्लो ओडादेखि गोडादेखि माथिका शीर्षमा यिनले कब्जा गरेर राखेका छन्। त्यसैले गर्दाखेरि कहीँ न कहीँ कतैबाट चाहिँ भोलि सत्यको पक्षमा उड्दै आएका मान्छे, उड्दै आएका मान्छे, बग्दै आएका मान्छे एक ठाउँमा उभिएर बस्ने त्यो एउटा स्वाभाविक हुन सक्छ। र तपाईँले अहिले भनेको जस्तो कहीँ कतै सहानुभूति देखाउनलाई एकछिन भनिहाल्छु कि भनेर भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर, समुदायमाथिको दमन अत्याचार सहन नसकेर हिँडेको खगेन्द्र सुनार अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको सहित बन्छस् भन्यो भने अपमानको प्रधानमन्त्री भन्दा सम्मानको सहित बन्छु भनेर हिँडेको मान्छे हो। एकैछिन सांसद बनिहालौँ भनेर हिँडेको होइन। लाग्छ काङ्ग्रेस आउँछ फेरि, गगन थापा आउँछन् फेरि, यो रमेश लेखकहरू आउँछन् फेरि, म तपाईँलाई यही भन्दैछु त होइन, आउँछन् फेरि भन्ने लाग्छ तपाईँलाई?
एक्लै बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
अस्ति मलाई रमेश लेखकले भने तपाईँको हामी सबै जिम्मा लिन्छौँ, आन्दोलन छोड्नुहोस् भने मैले भने अर्कोचोटि गृहमन्त्री तपाईँ जितेर आउँछु भन्ने लाग्छ तपाईँलाई? काङ्ग्रेस आउँछ अर्कोचोटि, एमाले आउँछ तपाईँलाई लाग्छ? एमाले काङ्ग्रेस अब पनि आउँछ भन्ने लाग्छ तपाईँहरूलाई? अब पनि आउँछ एउटा कुरामा। र अर्को कुरामा तपाईँले अहिले भनेको जस्तो जति रवि लामिछानेको पक्षमा एउटा हुइम छ, अहिले हामीले पछिल्लो समय उठाएका आवाजको सन्दर्भमा यो एउटा सत्यको आवाज हो। यस्तै यस्तै हुइम हामीले गरेका आन्दोलनमा पनि तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेहरू हामीहरू कहीँ न कहीँ जाँदा भेट हुन्छ, यो स्वाभाविक हो।